द बुल्यु लाईट आजदेखि प्रदर्शनमा आएको छ। कस्तो मलाई विशेषली चाहिँ तपाईँलाई चाहिँ सोध्न मन लागेको कुरा, आज चाहिँ दर्शकसँग कलाकारले फरक तरिकाले रिभ्यू लिइरहेछन् क्या।
हजुर। हो।
अगाडि कस्तो लाग्यो भनेर दर्शकहरू अनुहार देखाएर जानुहुन्थ्यो भने तपाईँले त आज मास्क लगाएर स्वयं आफै नै प्रतिक्रिया लिइरहनु भएको छ।
हजुर। हो।
पत्रकारको ठाउँहरूमा तपाईँले आफैले चाहिँ दर्शकको प्रतिक्रिया चाहिँ मास्क लगाएर लिइरहनु भएको छ, कस्तो अनुभूति पाउनु?
हजुर। यस्तो भयो, हिजो प्रिमियर भयो। प्रिमियरमा प्राय आफ्नो नजिकको मान्छेहरू आउनुहुन्छ, मिडियाकर्मीहरू आउनुहुन्छ होइन। त्यो कारणले गर्दाखेरि कतिपय अवस्थामा बायस पनि भइन्छ जस्तो लाग्छ, तर कन्स्ट्रक्टिभ फिडब्याक पनि पाइराखेको थियौँ। तर आज आउने अडियन्स चाहिँ यो फिल्मको ट्रेलर हेरेर, टिजर हेरेर यो फिल्म नै हेर्न जान्छु, साइकोलोजिकल थ्रिलर मुभी चलेको छ भनेर आउने जेन्युन अडियन्सहरू हुनुभयो नि त। त्यो कारणले गर्दाखेरि चाहिँ कस्तो चाहिँ हुन्छ होला भनेर मलाई उहाँहरूसँगै बसेर फिल्म हेर्नु मन थियो कि उहाँहरू जस्तो जुन कुरामा हामी हिजो प्रिमियर भइराख्दाखेरि इन्जोय गरिरहेको थियौँ त्यो कुरामा इन्जोय गर्नुहुन्छ कि हुँदैन भन्ने आफैलाई जान्न मन लागेर चाहिँ सो उहाँहरूसँगै बसेर हेरेको फिल्म एकदमै राम्रो रेस्पोन्स पायो, कन्स्ट्रक्टिभ फिडब्याकहरू पाइरहेको छौँ होइन। एकदम नयाँ छ भनेर भन्नुभएको छ, टेक्निकल्ली असाध्यै मन पराइदिनु भयो, सो मोटिभेट गरेको छ यो रेस्पोन्सले।
भनेपछि तपाईँले जुन सकारात्मक प्रतिक्रिया पाइरहनु भएको छ, यो प्रतिक्रियाले के छ अझै दर्शकहरूलाई चाहिँ के कुराले चाहिँ अझै यो फिल्म हेर्न आउनुपर्छ भन्ने लाग्छ तपाईँलाई?
हरेक चलचित्रको आफ्नै अडियन्स हुनुहुन्छ होइन। साइकोलोजिकल थ्रिलर मुभी भन्ने बित्तिकै थट प्रोभोकिङ अनि त्यसपछि एन्डसम्म पनि एउटा कौतूहलता जगाउने फिल्म भयो। र आज जस्तो खालको मैले प्रतिक्रियाहरू पाइरहेको छु, इभन डिरेक्टली पनि मलाई मेसेजहरू पठाइराख्नु भएको छ, त्यसले गर्दाखेरि चाहिँ केही फरक पनि बनाएका छौँ। फरक बनाइराख्दाखेरि चाहिँ त्यो सिनेमाको अप्रोच, सिनेमेटिक अप्रोच हुन्छ नि, एस्थेटिकलाई पनि हामीले एकदम के भन्छ विचार गरेर मन पराइदिनु भएको छ दर्शकहरूले, सो खुसी लागिरहेको छ।
यति बेला हामी यता डाइरेक्टर साहबसँग पनि कुरा गरेँ। अब तपाईँलाई त झन् मेनली एउटा अग्नि परीक्षाको रूपमा बनेको छ होइन, तपाईँलाई कस्तो लाग्यो त अब आज दर्शकले यो फिल्म हेर्दै गर्दाखेरि, आज दिनभरिको यो माहौललाई तपाईँले बुझ्दै गर्दाखेरि कस्तो खालको प्रतिक्रिया पाइरहनु भएको छ?
अब दर्शकसँगै हामी पनि दर्शक भएर बसिदियौँ होइन, अचानक फिल गर्नलाई, किनकि यतिका दिनदेखि मेकिङ गर्दा गर्दै कतिचोटि हेरे हुन्छ होइन, प्रिमियरमा पनि हामी हेऱ्यौँ, बट स्टिल आज एकदम हामी दर्शक भएर नि बस्न खोज्यौँ होइन, एन्ड राम्रो लाग्यो, मजा आयो, हामी खुसी छौँ।
हो। हजुर।
हामी जे बनाउन खोज्यौँ त्यो बनाएको छौँ र जे देखाउन खोजेका थियौँ अडियन्सले पनि त्यही फिल गरिदिनु भएको छ र त्यो माया पाइरहेछौँ होइन।
हजुर। हो।
जे जे कुराहरू हामी प्रिसाइज गरेर यो मुभीमा हामी दिन खोजिरहेछौँ सेम कुराहरू उहाँहरूबाट सुनेर एकदमै अत्यन्तै खुसी लागेको छ।
जस्तो यो फिल्मले जुन खालको अहिले सो प्राप्त गरिरहेको छ, आज भोलिको सोहरू त लगभग खुलिसकेको छ, अहिले कति यो पाएको प्राप्त सोमा तपाईँहरू कतिको सन्तुष्ट हुनुहुन्छ या त हलवालाहरूले तपाईँलाई कतिको चाहिँ साथ दिइरहेका छन्, यो के भन्नुहुन्छ तपाईँ?
हजुर।
हलवालाहरूले हामीलाई एकदम साथ दिइरहनु भइरहेछ। हामीहरूलाई सोलाई लिएर कुनै गुनासो छैन। अलमोस्ट 77देखि लिएर 80वटासम्म हाम्रो सोहरू छन् अनि हामीलाई 150, 200, 300 सोमा हामी उतातिर हामी सोचेकै नै छैनौँ।
80। हजुर।
जति नै सो छ राम्रो चलिदियोस्, राम्रो तरिकाले माया पाइदियोस्, अडियन्सको एटेन्सन ग्रेब होस्। अनि हामीलाई यो सुरुदेखि थाहा थियो साइकोलोजिकल थ्रिलर, त्यसमा पनि नयाँ जोनर हामी एक्सपेरिमेन्ट गरेछौँ। यो चाहिँ बिस्तारै नै ग्रो गरेन हो, यो चाहिँ बिस्तारै जसरी मुभी स्लो चल्छ यसको बक्स अफिस र यसको ग्रोथ पनि स्लो नै जाने हो। हामी त्यो कुरामा एकदमै विश्वस्त त्यसको लागि प्रिपेयर नै छौँ हामी।
प्रिपेयर थियौँ।
2 दिन 3 दिन स्लो जान्छ, 4 दिन 5 दिन हुँदासम्म चर्चा परिचर्चा चल्न थाल्छ अनि त्यहाँदेखि अटोमेटिक मान्छे आफै आउँछन् हेर्न। सो हामी खुस छौँ।
एकदम। यति बेला मैले तपाईँलाई पनि सोध्न चाहेँ, जस्तो यो मुभी चाहिँ कुन उमेर समूहकोले एकदम हेर्न मिल्ने छ या त उमेर केही बन्देज गरिएको छ या यस्तो खालको उमेरले हेर्न मिल्छ, यस्तो खालको उमेरले हेर्न मिल्दैन भन्ने केही छ?
हजुर। फर्स्टमा हामीले साइकोलोजिकल थ्रिलर टार्गेट गर्दाखेरि त 18 to 35 years ओल्डभित्रको एज ग्रुपले चाहिँ यसलाई बढी हेर्नुहुन्छ भन्ने सोचेको थियौँ। तर अहिले फिल्म हेरिराख्दाखेरि चाहिँ दुईवटा टाइम फ्रेम देखाइएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ इभन हामीले अहिले भर्खरै पनि दुईवटा खालको अडियन्स देख्यौँ नि त, दुवैजनाले मन पराइराख्नु भएको छ कि।
मजाले मजाले।
अनि एट द सेम टाइम हाम्रो स्टार्टिङदेखि नै यो साइकोलोजिकल थ्रिलर भए पनि it's a drama होइन, अनि family drama.
Family drama, it's family drama.
So family drama चाहिँ सबैजनाले नै इन्जोय गर्नुहुन्छ जस्तो लाग्छ। अहिले चाहिँ अब ठ्याक्क चेन्ज भएको छ क्या एज अ फिल्म रिलिज भइसकेपछि चाहिँ।
भने हिजोसम्म तपाईँहरूको सोच चाहिँ यो उमेर समूहकोलाई हामीले टार्गेट गरेका थियौँ भन्दाखेरि आज चाहिँ सबै उमेर समूहका व्यक्तिहरूलाई तपाईँले देख्नुभयो, मजा लिइरहनु भएको थियो उहाँहरूले।
हो। हजुर हो, मजा लिइराख्नु भएको थियो।
अब वास्तवमा अन्तिममा के भन्नुहुन्छ दर्शकलाई? मूलत अब फिल्म लागिसकेको छ
दर्शकहरूलाई अब जतिजनाले हेर्नुभयो धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। र जसले हेर्न बाँकी छ उहाँहरूलाई चाहिँ हाम्रो फिल्म चलिरहेको छ, आएर हेरिदिनुहोस्, माया दिनुहोस् र हामीलाई अझै मायाको खाँचो छ। हजुरहरूले चाहिँ आफ्नो सोसियल मिडियाबाट पनि हेरिसकेपछि कस्तो लाग्यो भनेर लेखेर हामीलाई सहयोग गरिदिनुहुन्छ भन्ने आशा गर्छौँ। Thank you.
हजुरलाई,
नयाँ कुरा हामी बनाएको छौँ, प्रस्तुत गरेको छौँ, त्यसले एउटा सेलिब्रेसनको रूपमा सेलिब्रेट गरिदिउँ, सबैजना यसमा साथ दिउँ, सपोर्ट दिउँ, हेरिदिउँ।
हस्
यो एउटा मात्र मुभी होइन, एउटा अनुभव पनि हो, एक्सपिरियन्स पनि हो, हामी त्यहीँ भन्दै आएको छौँ। अनि यो मात्र एउटा कथा होइन, हलबाट निस्किसक्दा पनि आफूभित्र रहिरहने एउटा कथा हो। हामी सम्झिरहन्छौँ कि मैले केही हेरेँ भनेर, त्यो एउटा अनुभव हो। हेरिदिनु, सपोर्ट गरिदिनु, माया गरिदिनु। जय दर्शक, धन्यवाद।
हस्, thank you.
धन्यवाद। के छ?